Hello friend, welcome to AR Nepali Motivation च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी ओभर थिङ्किङको बारेमा चर्चा गर्नेछौँ। सकारात्मक ओभर थिङ्किङले जीवन बदलिन्छ भने नकारात्मक ओभर थिङ्किङले जीवनलाई ध्वस्त पारिदिन्छ। यही सकारात्मक र नकारात्मक विचारको सम्पूर्ण इतिहास आज हामी यो भिडियोमा जान्नेछौँ र ओभर थिङ्किङलाई जीवनबाट हटाउने प्रयास गर्नेछौँ। यो भिडियो हेरेपछि तपाईले ओभर थिङ्किङको बारेमा अर्को भिडियो हेर्नुपर्ने छैन। हामी प्राय जसो चाहिने भन्दा धेरै सोचिरहेका हुन्छौँ। यसले एन्जाइटी र डिप्रेसन बनाउँछ। हाम्रो दिमागमा कहिलेकाहीँ नकारात्मक सोच आउँछ र त्यसैको बारेमा हामीले सोचिरहेका हुन्छौँ त कहिलेकाहीँ सकारात्मक सोचको बारेमा पनि सोच्ने गर्छौँ। सकारात्मक कुरा हामी सोच्दछौँ भने यसले हामीलाई फाइदा दिनेछ। जस्तो कि न्युटनको टाउकोमा जब स्याउ खस्यो तब उनले त्यो बारेमा धेरै विचार विमर्श गर्नाले गुरुत्वाकर्षण बल पत्ता लाग्यो। तसर्थ छुट्याउनुस्, तपाई नकारात्मक विचारको जालोमा फस्नु भएको छ कि छैन। हामी मध्ये धेरैजसोले नकारात्मक कुराको जालोमा फसेर ओभर थिङ्किङ गरिरहेका हुन्छौँ। नकारात्मक थिङ्किङ कसैको लागि पनि फाइदाजनक हुँदैन। एकैछिन सुन्नुस् त, मैले तपाई जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो मूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाई एक जना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन एआर नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिले हामी ओभर थिङ्किङ कहाँबाट आउन सक्छन् भनेर हेर्नेछौँ। एक नम्बरमा आफ्नो कमजोरीमा फोकस। हामीले अरूलाई हेर्छौँ र आफ्ना कमजोरी देख्न थाल्छौँ। जब हामी आफ्ना राम्रा गुणबाट ध्यान हटाएर अवगुणमा ध्यान लैजान्छौँ, यसले पनि ओभर थिङ्किङ गराएको हुन्छ। मैले सुनेका थिएँ, एकपटक द्रौपदीले भगवानको ध्यान गरिन्, मलाई यी 5 राम्रा गुण भएको पति दिलाइदिनुस् भनेर भगवानलाई भने। भगवानले भने, त्यस्तो व्यक्ति त मैले आजसम्म संसारमा बनाएको नै छैन। मलाई थाहा छ, म नै हो मानिसको गुण बनाउने, तसर्थ यस्तो मानिस छैन, अरू नै केही माग। भगवानले यस्तो भनेपछि द्रौपदीले हुँदैन भनेर जिद्दी गरिन् र भगवानले एक एकवटा गुण भएका 5 पाण्डव लिएर दिए। त्यसैले आफ्ना कमजोरीलाई स्वीकार्नुस्। संसारमा कुनै पनि मानिस सर्वगुण सम्पन्न छैन। तपाई आफ्नो गुणलाई बलियो बनाउनुस्। दोस्रो उदाहरण छ भूतको सम्झना, वर्तमानको पीडा र भविष्यको कल्पना। हामी विगतमा घटेको घटनालाई सम्झेर भविष्यमा के होला भनेर ओभर थिङ्किङ गर्ने गर्छौँ। यदि तपाईको जीवनमा बितेको समयमा कुनै नराम्रो घटना घटेको छ भने त्यो हुनु नै थियो हो, यही सम्झनुस्, यसलाई स्वीकार्नुस् र त्यसबाट पाठ सिक्नुस्। हामीले प्रब्लमको बारेमा सोच्ने कि सल्युसनको बारेमा सोच्ने भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट रहन्छन्। सल्युसनको बारेमा सोचेर न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगाए। तपाईले समस्याको बारेमा सोचेर एन्जाइटी र डिप्रेसन पत्ता लगाउनुहुनेछ। त्यसैले समस्याको बारेमा धेरै सोच्न बन्द गरेर सल्युसनतिर ध्यान दिनुस्। वर्तमानमा सोच्नुस्। वर्तमानको पीडा छ भने एउटा वाक्य आफैसँग बोल्नुस्, भन्नुस् यो समय पनि बितेर जानेछ, रात परेपछि अवश्य उज्यालो हुनेछ। यति भनेर काममा लाग्नुस्। वर्तमानमा बाँच्नुस्। भविष्य तपाईको हातमा छैन, त्यसको बारेमा नसोच्नुस् र भूतमा भएका राम्रा नराम्रा सबै कुराबाट सिक्नुस्। तेस्रो नम्बरमा प्रेममा बिछोड हुँदाको ओभरथिङ्किङ। यदि तपाईलाई कसैले छोडेर गयो भने, प्रेममा वियोगी बन्नुभयो भने सम्झनुस्, यो तपाईको समस्या होइन, उनीहरूको समस्या हो। तपाई त हिरा हो अनि त्यो हिरा पाउने सबैको भाग्यमा हुँदैन। यस्तै अरू पनि कैयौँ ओभरथिङ्किङका उदाहरण छन् जसले हाम्रो विचारलाई ओभरथिङ्किङ बनाइदिएका छन्। एउटा कुरा म तपाईलाई ग्यारेन्टीका साथ भन्छु, यदि तपाई मैले जस्तै जीवन बाँच्नु भएको छ भने ओभरथिङ्किङको समस्या उत्पन्न हुने छैन। जसले अनुशासित, हेल्दी, सुटेबल, ह्याप्पी लाइफ र प्रोडक्टिभ लाइफ बाँचेको छैन उसलाई अवश्य ओभरथिङ्किङको समस्या उत्पन्न हुनेछ। यदि तपाई ओभरथिङ्किङको समस्यामा हुनुहुन्छ भने एउटा कुरा क्लियर छ, तपाई उथलपुथलको जीवन बाँच्दै हुनुहुन्छ। तपाईको लाइफ नेगेटिभ प्राप्त हुने ठाउँमा झुमिरहेको छ। तपाई प्रोडक्टिभ जीवन बाँच्नु भएको छैन। पहिले आफ्नो जीवनलाई ब्यालेन्स गर्न सिक्नुस्। मलाई पनि कहिलेकाहीँ यही समस्याले सताउन खोज्दछ, तर म यसलाई ह्यान्डल गर्दछु किनकि म आफ्नो दुनियाँ आफै बनाउने गर्दछु। तपाई पनि आफ्नो खुसीको माहौल आफै बनाउनुस्। यो नै ओभरथिङ्किङको बेस्ट फर्मुला हो। तपाई यसलाई लेखेर राख्नुस्, भन्नुस् कि एकमात्र स्वास्थ्य नै धन हो। तसर्थ एक नम्बरमा हेल्दी र सुटेबल जीवन बाँच्ने छु, स्वस्थ भएर बाँच्ने छ। दुई नम्बरमा ह्याप्पी लाइफ बाँच्ने छु। नयाँ नयाँ कुरा सिक्दै आफूलाई ज्ञानको माध्यमबाट विकास गर्नुस्, प्रकृतिमा रम्नुस्। तीन नम्बरमा प्रोडक्टिभ लाइफ बाँच्ने छु। प्रोडक्टिभ लाइफ भन्ने टेक्नोलोजी र सोसियल मिडियाको ब्यालेन्स मिलाएर चलाउनुहोस्। समयमै सुत्नु, समयमै उठ्नु, दिनमा के गर्ने भनेर नोट बनाउनु, ध्यान गर्नु जस्ता धेरै कुराहरू पर्दछन्। यी तीन चिजले तपाईको लाइफ टोटली चेन्ज गर्नेछ। अरू कुरामा ध्यान नदिए पनि यी तीन कुरा अवश्य याद गर्नुस्। जीवनभर तपाईलाई ओभरथिङ्किङको समस्या उत्पन्न हुने छैन। तपाईको ओभरथिङ्किङको समस्या कम गर्नको लागि हामी अझ केही उपायहरू बताउनेछौँ। मैले भने नि तपाईलाई ओभरथिङ्किङ कसरी कम गर्ने भनेर अरू भिडियो हेर्न नपरोस् भन्ने र हामी यो भिडियो तयार गर्दैछौँ। भिडियो केही लामो हुन सक्छ, तर तपाईले यसबाट अवश्य जीवन बदल्न सक्नुहुन्छ। कसरी यसलाई कम गर्न सकिन्छ त? नम्बर 1 मा छ, आफ्ना विचारलाई लेख्ने गर्नुस्। मलाई लाग्छ पोइन्ट पनि ओभरथिङ्किङ हटाउने सर्वोत्तम उपाय हो। हामीले आफ्ना विचारलाई आफ्नै मस्तिष्कमा के भइरहेको छ भनेर थाहा पाउन सक्दैनौँ। तसर्थ आफ्ना विचारलाई व्यवस्थित गर्नको लागि डायरीमा लेख्ने गर्नुपर्छ, मात्र हामी त्यसको जरसम्म पुग्न सक्छौँ। कुनै पनि विचारलाई जब हामी डायरीमा लेख्दछौँ तब विचारको जर के हो, यसमा मलाई समस्या छ कि छैन भन्ने कुरा थाहा पाउँदछौँ। जब यसले वास्तविकतामा असर गरेको रहेछ भन्ने थाहा हुन्छ, त्यति बेला यसलाई कसरी हटाउन सक्छ भनेर डायरीमा लेखेर योजना बनाउन सक्नुहुनेछ। यो समस्या त्यसरी क्लियर हुनेछ। दोस्रो पोइन्ट, ध्यान गर्नुहोस्। 5000 समस्या अनि एउटा समाधानको उपाय भनेको मेडिटेसन अर्थात् ध्यान हो। ध्यानले हामी हाम्रा विचारलाई व्यवस्थित अर्थात् कन्ट्रोल गर्न सक्छौँ। ध्यान एउटा यस्तो चिज हो जसलाई हरेक दिन जुन व्यक्तिले अपनाउने गर्दछ ऊ प्राय जसो खुसी र सफलताको नजिक हुन्छ, किनकि उसको फोकस क्लियर हुन थाल्छ। ध्यान गर्ने मानिससँग एउटा पावर हुन्छ। उसले आफ्नो मस्तिष्कमा कति विचार राख्ने र कुन विचार बेकार छ र कुन विचार मेरो लागि आवश्यक छ भन्ने सबै मूल्याङ्कन गर्न सक्छ। हामी मध्ये कति मान्छे यस्तो छौँ कि ओभरथिङ्किङ गर्ने गर्दछौँ। यसको समाधानको उपाय पनि सुत्नुभन्दा अगाडि मोबाइल फोन, कम्प्युटर र टेक्नोलोजीलाई टाढा राखेर ध्यान गर्नेछौँ। सुत्नुभन्दा अगाडि मोबाइल फोन, कम्प्युटर र टेक्नोलोजीलाई टाढा राखेर ध्यान गर्ने नै हो। मोबाइल कम्प्युटरबाट निस्किने लाइटले हाम्रो निद्रा नलाग मेलाटोनिन हार्मोनलाई कम गराइदिन्छ। जब मोबाइल र कम्प्युटर टाढा राखेर हामी ध्यान गर्न थाल्छौँ तब हामीलाई सजिलै निद्रा लाग्छ। 3 नम्बर, केही नयाँ कुरा सिक्नुहोस्। यदि तपाईँ केही नयाँ कुरा सिक्नु हुनेछ भने तपाईसँग ओभरथिङ्किङ गर्ने समय नै हुँदैन। 4 नम्बरमा आफ्नो लक्ष्यमा काम गर्न थाल्नुहोस्। जोसँग गर्नको लागि केही हुन्न उसले अन्त्यमा गर्ने भनेको विचारको गुलामी नै हो। जसको जीवनमा लक्ष्य उद्देश्य हुँदैन ऊ बानर सरी हुन्छ भन्ने हामीले पढ्दै सुन्दै आइरहेका छौँ। लक्ष्य उद्देश्य भयो भने हामीसँग एउटै विचारमा खेलेर बस्ने समय हुन्न। लक्ष्य भएको मानिसले हर समय लक्ष्यको बारेमा सोच्ने र काम गर्न थाल्छ। आशा छ तपाईको जीवनबाट अबदेखि नकारात्मक ओभरथिङ्किङ हटेर जानेछ। पढ्दैमा, ज्ञान बटुल्दैमा र भिडियो हेर्दैमा कसैले पनि जीवन बदल्न सक्दैन। त्यसको लागि काम गर्नै पर्छ। तसर्थ तपाईँ पनि जीवन बदल्नको लागि भिडियो हेरेर मात्रै नछोड्नुहोला, यसको लागि काम गर्नुहोला। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ।